आपत्तिजनक अभिव्यक्ति दिएको आधारमा दुर्गा प्रसाईंलाई पक्राउ गरेको समाचार हामीले तपाईहरु समक्ष लिएर आएका छौँ। दर्शकवृन्द नमस्कार, राजधानी नेपाल हेर्नुहुने सबै दर्शकलाई स्वागत छ र आज दुर्गा प्रसाईंलाई पक्रेको समाचार हामी तपाईहरुलाई साभार गर्दैछौँ। दुर्गा प्रसाईं पक्राउ परेका छन्। दुर्गा प्रसाईं आज पक्राउ परेको सामाजिक सञ्जालहरूमा स्पष्ट लेखिएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईंलाई प्रहरीले पक्राउ गरेको छ। आइतबार अपराह्न साइबर ब्युरोको टोलीले भक्तपुर स्थित निवासबाट प्रसाईंलाई पक्राउ परेको ब्युरोका डीआईजी नवेन्द्र अर्यालले जानकारी दिएका छन्। गत बुधबार प्रसाईंसहित 3 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। सामाजिक सञ्जालमा आपत्तिजनक अभिव्यक्ति दिएको र व्यक्तिको चरित्र हत्या गरेको भन्दै उनीमाथि उजुरी परेको थियो। सोही उजुरीका आधारमा सोधपुछका लागि प्रहरीले दुर्गा प्रसाईंलाई नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। प्रसाईंसँगै जीवन पाण्डे र प्रकाश चन्द्र दाहालबीच अदालतमा पुर्जी जारी भएको थियो। उनीहरू विरुद्ध विद्युतीय कारोबार ऐन अनुसारको जाहेरी परेसँगै प्रहरीले अनुसन्धान अघि बढाएको। विद्युतीय कारोबार ऐन अन्तर्गत पक्राउ पुर्जी जारी भएपछि प्रहरीले भक्तपुरबाट दुर्गा प्रसाईंलाई पक्राउ गरेको हो। साइबर ब्युरोबाट खटिएको टोलीले जिल्ला प्रहरी परिसर भक्तपुरको सहयोगमा प्रसाईंलाई पक्राउ गरेको साइबर ब्युरोका प्रमुख डीआईजी नवीन्द्र अर्यालले जानकारी दिएका छन्। प्रसाईंलाई पक्राउ गर्ने प्रहरी भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 6 क्यामेराटार स्थित उनको घरमै गएको थियो। घरको गेट नै नखोलेपछि कमान्ड नागेर भित्र प्रवेश गरेर प्रहरीले उनलाई नियन्त्रणमा लिएको छ। साइबर ब्युरोमा उनी विरुद्ध जाहेरी परेपछि जिल्ला अदालत काठमाडौँले प्रसाईंलाई पक्राउ गरेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको थियो। दर्शकबिन, आज हामीले दुर्गा प्रसाईं पक्रेको तथ्य लिएर तपाईहरु समक्ष साभार गर्न आइपुगेका थियौँ। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। हामी यस्तै र फरक फरक अपडेट तपाईहरु समक्ष राख्दै जानेछौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। हस् त, राजधानी नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।